चुनौती स्वाभाविक हिसाबले छ। यसलाई चुनौतीलाई हामी जित्दै जितको लागि हामी यात्रामा हिँडिसकेका छौँ। जितको सुनिश्चिततालाई हेर्दाखेरि आम नागरिकले कुलमान घिसिङ नेतृत्व गर्नुभएको उज्यालो नेपाल पार्टीलाई र यो 18 घन्टे लोड सेडिङको त्यो जर्जर त्यो दयनीय अवस्थादेखि अहिलेको लोड सेडिङ मुक्त समाजसम्मको अवस्थालाई नागरिकले राम्रोसँग बुझेको छ। त्यो नै हाम्रो पहिलो आधार हो। दोस्रो आधार के हो भन्दाखेरि हामी इमान्दार छौँ, हामी कर्मठ छौँ, हामी शिक्षित पनि छौँ, हामी यो समाजलाई, यो समाजको आवश्यकतालाई हामी बुझेका छौँ र त्यो जनताले बुझ्नुभएको छ र त्यस कारणले गर्दाखेरि हामीलाई मतदान गरेर जिताउनुहुन्छ। यो नै हाम्रो आधार हो। मतदाताले स्वाभाविक रूपमा मतदाताको मनमा पीडा छ, मतदाताको मनमा गुनासो छ र त्यहाँनिर भएका हिजो भएका गल्ती, हिजो लाख सयौँ वर्षसम्म पनि हाम्रो ठाउँ मकवानपुर जिल्लाको यो पश्चिम मकवानपुर, उत्तर मकवानपुर लगायत दक्षिण यो मकवानपुरको बेल्टहरूमा तपाईँको आधारभूत विकासका आधारभूत जुन पूर्वाधारहरू समेत त्यहाँको नभएको हुनाले जनताको मनमा जुन किसिमको गुनासो छ, जुन किसिमको चिन्तन छ, जुन किसिमको चाहिँ पीडा छ, त्यो हामीले फिल गरिरहेका छौँ र स्वाभाविक हिसाबले त्यो हामीले त्यो ठाउँबाट प्रतिनिधित्व गर्यो भने त्यसलाई पहिलो प्रायोरिटीको रूपमा राखेर हामी अगाडि बढ्न सक्छौँ र त्यही नै हो, जनताले हामीलाई मन पराएका छन् र हामी आउने बाटो हेरेर बसिरहनु भएको छ। मलाई थाहा छ त्यो गाउँहरूमा। मतदातालाई मलाई जिताउनु पर्ने कारण भनेको हामी गफभन्दा पनि, अराजकता र चटकभन्दा पनि हामी काम र परिणाममा विश्वास गर्ने मान्छे हो र काम र परिणामले नै यो देशको परिवर्तन हुन सक्छ, त्यो ठाउँको परिवर्तन हुन सक्छ, जनताको आधारभूत आवश्यकता को जुन सवाल छ त्यसलाई एड्रेस गर्न सकिन्छ। युवावर्गको जुन फ्रस्ट्रेसन भएर विदेश जानुपर्ने अवस्था छ त्यो समस्यालाई हामी सल्भ गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि जनताले मलाई जिताउनुपर्छ। जनताले यो पालि मिस्टेक गर्नु हुँदैन। हिजो 20औँ वर्षसम्म हामीले जिताइरहेको पार्टी या व्यक्तिले त्यो ठाउँमा परिवर्तनको, त्यो ठाउँमा विकासको कुनै पनि खालको तपाईँको चाहिँ कामहरू, पहलहरू नलिएको हुनाले अब यो उम्मेदवारीमा, यो पालिको निर्वाचनमा मलाई जिताउनुपर्छ। जनताले यो पालि छुट गर्ने, के त्यो मिस्टेक गर्ने छुट छैन र मैले पनि त्यो अबको यो समयलाई, अबको युवावस्थाको समयलाई बर्बाद गर्ने छुट छैन। त्यस कारणले गर्दाखेरि अहिलेको यो निर्वाचनको उत्तम उम्मेदवार मकवानपुर क्षेत्र नम्बर 2 को म नै हो मलाई लाग्छ।